नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रदेश 2 मा 1000 जना प्रहरी भर्ना गर्ने तयारी। कोरोना उपचारमा पन्छियो सरकार, मौलिक हक र सर्वोच्च आदेश उल्लङ्घन। दार्चुलामा 1.5 करोड बढीको अवैध यार्सागुम्बा बरामद। भारतमा कोरोनाबाट 1,14,000 भन्दा बढीको मृत्यु र आइपिएलमा दुई पटक सुपर ओभर अन्तत पन्जाबले जित्यो। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता 5 दिनदेखि रोकिएको छ। गएको 28 असोजमा प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेपछि रोकिएको ओली प्रचण्ड भेटवार्ता कहिले हुने भन्ने अन्यल नै छ। असोज 6 को सचिवालय बैठकले दुई अध्यक्ष र महासचिवलाई पार्टी एकताको बाँकी काम असोजभित्रै टुङ्ग्याउने गरी मस्यौदा बनाउने जिम्मेवारी दिएको थियो। उक्त म्याद गुज्रिसकेको छ। अझ एकताको बाँकी काम टुङ्ग्याउने गरी छलफल सङ्घन हुनुपर्ने बेला राम्रोसँग टेलिफोन संवाद समेत हुन सकेको छैन। यो 5 दिनमा हिजो शनिबार एकपटक टेलिफोन वार्ता भएको छ। त्यो पनि कर्णालीको विवाद टुङ्ग्याउन भन्दै ओलीले प्रचण्डलाई टेलिफोन गरेका थिए। तर प्रचण्डले आफूले छुट्टै कुरा गरिसकेको भन्दै प्रधानमन्त्रीको निवास बालुवाटार नआउने जानकारी दिए। बर्दियासँग जोडिएको नेपाल भारत सीमामा सशस्त्र प्रहरी बलको भिओपीको उद्घाटन भएको छ। जिल्लामा हालसम्म 6वटा भिओपी स्थापना भइसकेका छन्। लुम्बिनी प्रदेश सशस्त्र प्रहरी बलका बहिनीपति डिआइजी किशोर प्रधानले मधुवन नगरपालिका 3 भगरैयामा भिओपीको उद्घाटन गरेका हुन्। सशस्त्र प्रहरी लुम्बिनी प्रदेशका डिआइजी किशोर प्रधानले बर्दिया मधुवन 3 भगरैयामा भिओपीको उद्घाटन गर्दै सशस्त्र प्रहरी बल 31 नम्बर गण अन्तर्गत भगरैयामा करिब 15 कट्ठा वन क्षेत्रको जग्गाको भिओपीमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको टोली तैनात हुने सशस्त्र प्रहरी उपरीक्षक नरबहादुर राउतले बताए। नेपाल भारत सीमाको घना जङ्गलमा स्थापना भएको यस भिओपीले सिमानामा हुने आपराधिक गतिविधि नियन्त्रण, जङ्गली जनावरबाट स्थानीयवासीको धन जन रक्षा गर्ने र शान्ति सुरक्षामा खटिने डिआइजी प्रधानले जनाए। पूर्व मन्त्री डाक्टर डम्बर नारायण यादवको 86 वर्षका उमेरमा आइतबार निधन भएको छ। महादेवा गाउँपालिका 3 बथनाहा निवासी डाक्टर यादवको विराटनगर स्थित विराट नर्सिङ होममा उपचारका क्रममा निधन भएको उनका भतिजा अजयले जानकारी दिए। काठमाडौँमा बसोबास गर्दै आएका डाक्टर यादव एक महिना अघि बथनाहा स्थित घरमा आएर बसेका थिए। उनी 4 दिन अघि अचानक बेहोस भएपछि उपचारका लागि विराटनगर लगिएको थियो। केही वर्ष अघि मुटुको बाइपास सर्जरी गराएका डाक्टर यादवको मस्तिष्काघातका कारण निधन भएको अजयले बताए। यादव 2036 साल जेठ 18 गते तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा नेतृत्वको मन्त्रीमण्डलमा शिक्षा राज्यमन्त्री बनेका थिए। यसैगरी 2040 साल असार 29 गते लोकेन्द्र बहादुर चन्द्र नेतृत्वको मन्त्रीमण्डलमा उनी स्वास्थ्य मन्त्री बनेका थिए। प्रजातन्त्र स्थापनापछि नेपाल सद्भावना पार्टीका सक्रिय डाक्टर यादव मधेसी नागरिक समाजका अध्यक्षको हैसियतमा सामाजिक कार्यमा संलग्न थिए। उनको बथनाहा स्थित पैतृक गाउँमा आइतबार साँझ दाह संस्कार गरिने डाक्टर यादवको पारिवारिक स्रोतले जनाएको छ। यादवका एक छोरा र एक छोरी छन्। उनको श्रीमतीको एक वर्ष अघि नै निधन भएको थियो। कोरोना सङ्कटको समयमा पनि दसैँ भत्ता लिएको भनी सर्वत्र आलोचना हुन थालेपछि सांसदहरूले भत्ता नलिने घोषणा गर्न थालेका छन्। नेकपाका नेता नारायण काजी श्रेष्ठले यस अगाडि नै भत्ता नलिने घोषणा गरिसकेका छन् भने अर्का नेता भीम रावलले पनि रकम नलिने घोषणा गरेका छन्। आइतबार बिहान एक ट्विट मार्फत नेता रावलले खातामा भत्ताको रकम राखिएको थाहा पाएको बताउँदै आफ्नो खाताबाट रकम कट्टी गर्न आग्रह गरेका छन्। रावलले भनेका छन्, खातामा भत्ताको रकम राखिएको थाहा पाइयो। हालको विषम स्वास्थ्य चुनौती र आर्थिक कठिनाईलाई मनन गरी कुनै पनि जनप्रतिनिधिले दसैँ भत्ता नलिने व्यवस्था गरियोस्। सांसदहरूले उक्त भत्ता लिनुहुन्न भन्नेमा मेरो समर्थन छ। मेरो खाताबाट रकम कट्टी गर्न मन्जुरी छ।
रावलले दशैं भत्ताको रकम नलिन कुनै कानुन संशोधन गर्न वा नयाँ कानुन बनाउनु नपर्ने पनि बताएका छन्। दाङ र अर्घाखाँचीको सिमानामा टिप्परको ठक्करबाट एक साइकल यात्रुको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शीतगङ्गा नगरपालिका 8 भालुवाङ नजिकै रा 1 ख 2021 नम्बरको टिप्परको ठक्करबाट साइकलमा सवार गढवा गाउँपालिका 1 जुरौनी निवासी 24 वर्षीय जमुना कुमालको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङले जनाएको छ। साइकल चालक 58 वर्षीय बुद्धिराम कुमालको गम्भीर घाइते भएको र उनको भालुवाङ स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरेर थप उपचारको लागि बुटवल पठाइएको छ। भालुवाङबाट सामान किनेर साइकलमा घर फर्कँदै गरेको बेला टिप्परले ठक्कर दिएको थियो। ठक्कर दिने टिप्पर र चालक प्रहरीको नियन्त्रणमा छ। रौतहटको देवाही गोनाही नगरपालिका टिकुलियाका महेश तिवारी दम्पतिमाथि साङ्घातिक आक्रमण भएको केही समय नबित्दै गएराती मौलापुरमा फेरि एक दम्पतिमाथि आक्रमण भएको छ। मौलापुर नगरपालिका वडा 5 पतौरा गाउँका 35 वर्षीय हरिन्द्र शाह र उनकी श्रीमती शीलादेवीमाथि साङ्घातिक हमला भएको छ। शनिबार राति 1 बजेको समयमा आफ्नै घरमा सुतिरहेका शाह दम्पतिमाथि धारिलो हतियारले आक्रमण भएको छ। धारिलो हतियारको आक्रमणले हरिन्द्र शाहको दाहिने कानको छेउमा र शीलादेवीको दाहिने पाखुरामा चोट लागेको छ। उनीहरूलाई गम्भीर अवस्थामा तत्कालै उपचारको लागि एम्बुलेन्सबाट एलएस न्युरो अस्पताल वीरगञ्ज पठाइएको थियो। रातभरिको उपचारपछि दुवैजनाको अवस्था सुधार हुँदै गएको इलाका प्रहरी कार्यालय मौलापुरका प्रमुख इन्सपेक्टर राकेश यादवले जानकारी दिए। निजगढ काठमाडौँ द्रुत मार्गसँग काठमाडौँ मदन भण्डारी मार्गलाई जोड्नका लागि अध्ययन थालिएको छ। बागमती प्रदेश सरकारले काठमाडौँ निजगढ द्रुत मार्गसँग मदन भण्डारी मार्गलाई जोड्न प्रस्ताव गरेपछि सङ्घीय सरकारले त्यसको अध्ययन थालेको हो। सरकारले प्रदेशले सुरुङसहित विस्तार गरिरहेको मार्गलाई द्रुत मार्गसँग जोड्नुका लागि सम्भावित बिन्दुको खोजी सुरु गरेको छ। सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरिरहेको काठमाडौँ निजगढ द्रुत मार्गसँग मकवानपुरको भीमफेदी गाउँपालिका 8 र इन्द्र सरोवर गाउँपालिका 3 को कोगट्टे दोभानमा जोड्न सके हेटौडा काठमाडौँको सडक दूरी 54 किलोमिटरमा छोटिने भन्दै प्रदेश सरकारले प्रस्ताव गरेको थियो। प्रदेशको प्रस्तावपछि नेपाल सरकारले कार्यदल नै बनाएर अध्ययन थालेको छ। सरकारका तर्फबाट एक दिन अघि मात्रै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल र प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलियाले दुई मार्गलाई जोड्न सकिने सम्भावित बिन्दुको अवलोकन गर्नुभएको थियो। मकवानपुरको थाहा नगरपालिका 9 र काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 को थानकोट जोड्ने 22.5 किलोमिटर लामो गणेशमान मार्गको स्तरोन्नति कार्य सुरु भएको छ। चन्द्रागिरी नगरपालिका 4 र 7मा हाल 4 किलोमिटर क्षेत्रमा चट्टान फेरी सडकलाई फराकिलो गर्ने काम भइरहेको छ। थानकोट चितलाङ गणेशमान मार्ग सरोकार समितिका अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य रमा आले मगरका अनुसार उक्त सडकमा ढल निर्माणका साथै ग्राभेल हाल्ने काम आगामी वर्षको वैशाखसम्म सम्पन्न हुनेछ। उक्त सडकको स्तरोन्नति गर्न सङ्घीय सरकारले रु 13 करोड उपलब्ध गराएको छ। दोस्रो चरणमा उक्त सडकलाई कालोपत्र र ढलमा स्ल्याब निर्माण गर्ने कार्यका लागि बागमती प्रदेश सरकारले छुट्टै बजेट उपलब्ध गराउने मगरले बताइन्। चितलाङदेखि कुन्छालसम्म जोड्ने करिब 10 किलोमिटर सडकलाई पनि फराकिलो बनाउँदै कालोपत्र गर्ने काम पनि धमाधम भइरहेको छ। केही साताभित्रै कुन्छालदेखि चितलाङसम्मको सडक खण्डमा साना सवारी साधन सञ्चालनमा ल्याउने तयारी भइरहेको मगरले उल्लेख गरिन्। प्रदेश 2 सरकारले प्रदेश प्रहरी भर्नाको तयारी थालेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले छठ लगत्तै प्रहरी भर्ना सम्बन्धी विज्ञापन सार्वजनिक गर्ने बताए। यसका निम्ति आइतबारको मन्त्री परिषद बैठकले प्रदेश लोकसेवा आयोगलाई सैद्धान्तिक सहमति दिएको छ। उनले भने, अब सबै प्रक्रिया पूरा भइसकेकाले सिधै भर्ना गर्नेतर्फ जान्छौँ।
700 देखि 1000 भर्ना गर्ने तयारी। प्रदेश सरकारले पहिलो चरणमा 700 देखि 1000 प्रहरी भर्ना गर्ने तयारी गरेको छ। प्रदेशमा शान्ति सुरक्षा बहाली गर्न प्रहरीको संख्या कम छ। मन्त्री यादव भने तत्काल 2000 भन्दा बढी संख्यामा कमी छ। त्यसलाई पूर्ति नगरिए शान्ति सुरक्षामा कठिनाई हुनेछ। मन्त्री यादवका अनुसार 9654 जना प्रहरीको दरबन्दी रहेकोमा 7335 जना मात्रै कार्यरत छन्। रिक्त दरबन्दीमा पदको पूर्ति गर्नका निम्ति भर्ना आह्वान गरिने उनले बताए। एनसेल आजियाटा लिमिटेडले महिलाहरूका लागि अघि बढौँ भन्ने थिममा आकर्षक सुविधाहरूका साथ गो सिम ल्याएको छ। आकर्षक बन्डल सेवाहरू, हरेक रिचार्जमा बोनस, आपतकालीन अवस्थाका बेला पछि शुल्क तिर्ने गरी टक टाइम र एमएमएस सेवा लिन पाइने, निश्चित नम्बरहरूमा निशुल्क कल सेवा लगायत थुप्रै सुविधाहरू भएको यो सिम महिलाहरूका लागि मात्र ल्याइएको हो। यो सिम ग्राहकले आज कार्तिक 1 देखि नजिकैको एनसेल सेन्टरहरूमा वा देशभरि रहेका एनसेलका आधिकारिक खुद्रा विक्रेताहरूबाट सजिलै मात्र 99 रुपैयाँमा खरिद गर्न सक्नेछन्। गो सिमको खरिदसँगै ग्राहकले रु 20 मेन ब्यालेन्स, 7 दिनको समय सीमा रहेको 200 MB data, 20 minute on net talk time र 20वटा एमएमएस प्राप्त गर्दछन्। यसका साथै ग्राहकले गो सिम मार्फत दामी म्युजिक तथा हङ्गामा म्युजिक प्रो 30 दिनसम्मका लागि निशुल्क सुचारू गर्न सक्छन्। ग्राहकले यो सिम सुचारू भएको अर्को दिनको मध्यरातिसम्ममा गरेको पहिलो रु 100 वा सोभन्दा बढीको रिचार्जमा 100 minute on net talk time र 100 MB data bonus स्वरूप प्राप्त गर्दछन्। बैतडीको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीले पालिकाकै एक युवकसँग भागी बिहे गरिन्। विवाहको 6 महिनामै बच्चा जन्मिएपछि घर परिवारसँगै गाउँघरमा होहल्ला भयो। गाउँमा बस्नै नसकिने अवस्था भएपछि प्रहरीले किशोरी आमा र नवजात छोरीको उद्धार गरेर सदरमुकाम पुर्यायो। प्रहरीले उद्धार गर्दा उनकी छोरी महिना दिनकी भइसकेकी थिइन्। उद्धारपछि मात्र किशोरी सामूहिक बलात्कारमा परेको खुल्यो। उनलाई पढाउने शिक्षक, गाउँपालिकामा कार्यरत कर्मचारी लगायत अन्य 3 जना स्थानीय समेत 5 जनाले उनीमाथि पटक पटक बलात्कार गरेको खुलेको छ। 2076को कार्तिकको यो घटना 2077 भदौमा मात्र बाहिर आएको हो। यस्तै बैतडीकै पञ्चेश्वर गाउँपालिकाकी 10 वर्षीय बालिका 7 वर्षको उमेरदेखि बुबाबाट यौनजन्य हिंसाको शिकार भए पनि लामो समयपछि मात्र घटना बाहिर आयो। छिमेकीले बालिकाको अवस्थाबारे शङ्का गरेपछि गाउँपालिकाकी उपाध्यक्षलाई खबर गरे। उनले प्रहरीलाई घटनाबारे जानकारी गराएपछि प्रहरी अनुसन्धानबाट बालिकामाथि बलात्कार हुने गरेको खुल्यो। पछिल्लो पटक असारमा बालिकामाथि बलात्कार भए पनि साउनमा मात्रै प्रहरीमा पुगेपछि घटना सार्वजनिक भयो। लमजुङको मर्स्याङ्दी गाउँपालिकामा निर्माणाधीन 21.4 मेगावाटबाट क्षमताको न्यादी फिदी जलविद्युत आयोजनामा 4वटा बैंकले लगानी गर्ने भएका छन्। नर्थ समिट हाइड्रो प्रालीले निर्माण गरिरहेको आयोजनामा माछापुच्छ्रे ब्याङ्कको अगुवाईमा ब्याङ्क अफ काठमाडौँ, सानिमा र सिभिल ब्याङ्कले ऋण लगानी गर्ने सम्झौता भएको हो। लगानी सम्झौतापछि आयोजनामा ब्याङ्कहरूको तर्फबाट हुने ऋण लगानी 75% पुगेको आयोजनाका प्रबन्ध निर्देशक बालेन्द्र छेत्रीले जानकारी दिए। यस्तै सेयरधनीहरूको तर्फबाट 25%ले हुन आउने रकम भने सेयर लगानी हुने कम्पनीले जनाएको छ। लगानी सम्झौतापछि ब्याङ्क र सर्वसाधारणको सेयर समेत गरेर आयोजनाको कुल लगानी 4 अर्ब 11 करोड पुगेको छ। आयोजनाको लागि पहुँच मार्ग निर्माणको काम गत वर्षदेखि नै जारी छ। 3 वर्षभित्र आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजनाबाट उत्पादन हुने बिजुली नेपाल विद्युत प्राधिकरणको तादीकुना खुदी सबस्टेसनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। विराटनगर र धरानमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र, नोबेल मेडिकल कलेज र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक एक जनाको मृत्यु भएको हो। शनिबार राति विराटनगर महानगरपालिका 12 का 55 वर्षीय पुरुषको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा मृत्यु भएको छ।
यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत एक वृद्ध पुरुषको पनि मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 9 का 79 वर्षीय कोरोना वृद्धको उपचारका क्रममा आइतबार बिहान 3:05 तिर मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिए। उनमा मुटु सम्बन्धी पुरानै समस्या थियो। उनलाई 26 असोजमा कोरोना पोजिटिभ देखिएपछि भोलिपल्ट उपचारका लागि प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना गरिएको थियो। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 132 पुगेको छ। कैलालीको अस्थायी प्रहरी बिट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक असई गोविन्द विकले 2 दिन अघि मात्रै सीमा क्षेत्रबाट अवैध सुर्ती बरामद गरेका थिए। नेपाल भारत सीमामा हेर्ने यो बिटमा विकले नेतृत्व सम्हालेको पनि धेरै भएको थिएन। लामो समयदेखि चल्दै आएको तस्करीको लाइन छिट्टै भत्काउनका लागि परेपछि उनी सबैको तारो बनेका थिए। कैलाली प्रहरी प्रमुख एसपी अनुपम शमशेर राणा भन्छन्, उनी एकदमै मेहनती थिए। केही गर्छु भन्ने भावना बोकेर भर्खरै मात्र सीमामा गएका थिए। 2077 सालमा दिपालयस्थित प्रहरी तालिम केन्द्रबाट असैमा सेवा प्रवेश गरेका विक कैलाली बहुमुखी क्याम्पसमा हालै स्नातकोत्तरमा समेत भर्ना भएका थिए। 28 वर्षीय उनी प्रहरी निरीक्षकमा प्रतिस्पर्धा गरेर काँधमा खुकुरी चिन्ह भिरेर देशको सेवा गर्ने तयारीमा लागेका थिए। त्यसका लागि दरखास्त पनि दिइसकेका थिए। हालै काठमाडौँमा स्वास्थ्य परीक्षण गराएर कैलाली फर्किएका थिए। अन्य परीक्षाको तयारी त्यहीँबाट गरिरहेका थिए। तर दुर्भाग्य जनताको जीवधनको रक्षा गर्ने प्रण गरेका उनको आफ्नै ज्यान भने जोगिएन। कानुन कार्यान्वयन गराउने क्रममा उनको ज्यान गयो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तम राज सुवेदी भन्छन्, उनको ट्र्याक रेकर्ड एकदमै राम्रो थियो। पछिल्लो समय तस्करहरूलाई उनको कामले तनाव भएको थियो। शनिबार बेलुकी विक जवान रामबहादुर साउदलाई लिएर बा 58 प 5284 नम्बरको मोटरसाइकलमा गस्तीका लागि निस्किएका थिए। त्यसक्रममा तस्कर समूहले उनको योजनाबद्ध रूपमा घाँटी रेटेर हत्या गरेको छ। आइतबार बिहान मोहना नदीमा फ्याँकेको अवस्थामा उनको शव भेटिएको छ भने जवान साउद अझै भेटिएका छैनन्। सरकारले संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेश विपरीत कोरोना महामारीको उपचार व्यक्ति आफैले गर्नुपर्ने निर्णय गरेको छ। सरकारले अब विपन्न, अशक्त लगायतको मात्र परीक्षण र उपचार खर्च बेहोर्नेछ। कोरोना परीक्षण र उपचार खर्च सरकारले नबेहोर्ने निर्णय आइतबारदेखि नै लागू भएको छ। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, आधारभूत स्वास्थ्य नागरिकको मौलिक हक भन्दै त्यससँग सम्बन्धित उपचार राज्यको दायित्व हुने भनी औँल्याइएको सर्वोच्चको निर्णय व्याख्या सार्वजनिक भएको 5 दिन नबित्दै सरकार पन्छिएको हो। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनी परिभाषित गरेको छ। कोरोना संक्रमण सरुवा रोग भएकाले त्यो पनि आधारभूत स्वास्थ्य सेवाको परिभाषामा पर्ने भनी सर्वोच्चको व्याख्या छ। अधिवक्ता ओमप्रकाश अर्यालले अदालतको फैसला चित्त नबुझे कानुनी प्रक्रिया अनुसार चल्नुपर्ने तर त्यसलाई मान्दिन भन्न वा उल्लङ्घन गर्न नमिल्ने बताए। दार्चुलामा 1.5 करोड बढीको यार्सागुम्बा बरामद भएको छ। जिल्लाको महाकाली नगरपालिका 4 पुलघाटबाट करिब 1,57,59,000 रुपैयाँ मूल्य बराबरको यार्सागुम्बा बरामद गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार 17 किलो 510 ग्राम अवैध यार्सागुम्बा बरामद गरिएको हो। यार्सागुम्बासँगै हुम्ला नाम्खा गाउँपालिका 3 को 35 वर्षीय दोकार लामालाई पनि प्रहरीले पक्राउ गरेको छ। उनले 10 किलोको पुर्जी लिएर 17.5 किलो यार्सागुम्बा तस्करी गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख पदम विष्टले जानकारी दिए। बरामद यार्सागुम्बा सहित लामालाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय दार्चुला पठाइएको विष्टले जानकारी दिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 2942 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 2300 26 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 92,166 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,875 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,341 रहेको छ भने 4,831 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 739 जना पुगेको छ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,14,000 नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,14,031 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाबाट 1,033 जनाको मृत्यु भएको हो। त्यस्तै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या पनि 74,94,552 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 61,871 नयाँ संक्रमित भेटिएका छन्। अमेरिकापछि सबैभन्दा धेरै कोरोना संक्रमित भेटिएको मुलुक हो। अहिलेसम्म अमेरिकामा 81 लाखभन्दा धेरै कोरोना संक्रमित फेला परिसकेका छन्। मृतक संख्याको आधारमा भने भारत तेस्रो स्थानमा छ। अमेरिकामा अहिलेसम्म 2,19,000 भन्दा धेरैको मृत्यु भइसकेको छ भने ब्राजिलमा 1,53,000 भन्दा धेरैको मृत्यु भएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएलमा किङ्स इलेभेन पन्जाब र मुम्बई इन्डियन्स बीचको खेल निकै रोमाञ्चित रह्यो। गए रातिको खेल दुई पटकसम्म बराबरी भयो। कडा टक्कर बीच अन्तत पन्जाबले मुम्बईलाई हराउन सफल भयो। यस जितसँगै पन्जाब अङ्क तालिकामा छैटौं नम्बरमा पुगेको छ। आइतबार राति दुबईमा भएको खेलमा मुम्बईले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 176 रन बनाएको थियो। पन्जाबले जितका लागि 177 रनको लक्ष्य पायो। पन्जाबले पनि कप्तान केएल राहुलको 77 रन मद्दतमा 6 विकेटकै क्षतिमा 176 रन बनाए। बराबरी भएपछि नतिजाका लागि सुपर ओभरमा गयो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको पन्जाबले 5 रन बनायो र मुम्बईले पनि समान 5 रन नै बनायो। पहिलो सुपर ओभर पनि टाई भएपछि खेल दोस्रो सुपर ओभरमा धकेलियो। दोस्रो सुपर ओभरमा मुम्बईको मोर्चा केरोन पोलार्ड र हार्दिक पाण्ड्याले सम्हाले। मुम्बईले 11 रन बनायो। पाँचौं बलमा अम्पायरले पोलार्ड आउट भएको सङ्केत गरेका थिए, तर रिभ्यू गरेर हेर्दा अम्पायरको निर्णय बदल्नु परेको थियो। पन्जाबले जितका लागि एक ओभरमा 12 रन बनाउनु पर्ने भयो। ट्रेन्ट बोल्टको पहिलो बलमा क्रिस गेलले छक्का प्रहार गरे। दोस्रो बलमा गेलले 1 रन बटुले। तेस्रो र चौथो बलमा मयङ्क अग्रवालले चौका प्रहार गरेर पन्जाबलाई जित दिलाए। म्यान अफ the match पन्जाबका केएल राहुल चुनिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रदेश 2 मा 1000 जना प्रहरी भर्ना गर्ने तयारी। कोरोना उपचारमा पन्छियो सरकार, मौलिक हक र सर्वोच्च आदेशको उल्लङ्घन। दार्चुलामा 1.5 करोड बढीको अवैध यार्सागुम्बा बरामद। भारतमा कोरोनाबाट 1,14,000 भन्दा बढीको मृत्यु। र आइपिएलमा दुई पटक सुपर ओभर अन्तत पन्जाबले जित्यो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।